यो फर्मुलाहरू युज गरेर है। र एउटा कुरा जहिले पनि तिमी के ध्यान दिने भने नि, जसलाई फर्मुला लर्न छैन भने नि अल्जेब्रामा त्यो स्टुडेन्टले अल्जेब्रा गर्न सक्दैन, त्यो याद गर्नै हो। त्यसैले फर्मुला एकदम मोस्ट इम्पोर्टेन्ट हो। ल, फर्मुला हामीलाई चाहिँ लर्न हुनै पर्छ, ठिक छ। अब यो क्वेसन नम्बर हेर्ने, क्वेसन नम्बर हिजो तिमी हामीले चाहिँ गरेको है। अनि यसरी चाहिँ हामी क्वेसन नम्बर चाहिँ 16 गरिसकेका छौँ। कसैलाई केही छ भने भन्ने है। यो question number 17, question number 18, question number 19, त्यस्तै गरी क्वेसन नम्बर यस तिमीहरू यति चाहिँ क्वेसन चाहिँ तिमीहरू यो एउटै मेथड हो, तिमी चाहिँ गर्न सक्छौ। Question same as question number 16 जस्तै हो है। यो चाहिँ तिमीहरूले गर्ने हो। यो क्वेसन नम्बर 16 जस्तै, जसरी हामी क्वेसन नम्बर 16 गरेका थियौँ ठिक त्यस्तै चाहिँ यो चाहिँ क्वेसन नम्बर 17, 18 एन्ड 19 बनाउन सक्छौँ। यो तिमीलाई प्रब्लम छ भने योभन्दा पहिलाको पनि भिडियो गएर मेरो युट्युब च्यानलमा गएर हेर्न सक्छौँ। अब यो क्वेसन नम्बर 17 हेर्ने, क्वेसन नम्बर 17 मा चाहिँ यसमा चाहिँ यसलाई मैले यो चाहिँ क्वेसन नम्बर 17 यहाँदेखि यसलाई चाहिँ यो कट गरौँ। क्वेसन नम्बर 20 हेरौँ है। क्वेसन नम्बर 19 तिमी चाहिँ गरिहाल्छौ। अब यो क्वेसन नम्बर 19 मैले यसलाई लास्टमा ल्याएर यहाँ ल छ कन्ट्रोल भी, यसलाई अलिकति ठुलो बनाइदेऊ। यो क्वेसन तिमीलाई म सिकाइरहेको छु है, ध्यान दिने। अब यो क्वेसनलाई सबभन्दा पहिला चाहिँ यसलाई सल्युसन गर्दाखेरि हामीलाई चाहिँ एचसिएफ नै हामी निकाल्न गइरहेछौँ। यो चाहिँ हाम्रो क्वेसन के छ भने फाइन्ड the HCF, HCF पत्ता लगाउनुहोस्। यो चाहिँ हाम्रो के अरे नेपालीमा लेख्यो भने के लेख्ने हो, मस पत्ता लगाउनुहोस् है। हामी यसले या यसलाई इङ्ग्लिसमा लेख्यो भने फाइन्ड एचसिएफ, ठिक छ, यही भयो। अब हेर्ने यसमा चाहिँ एक्सप्रेसन हाम्रो कतिवटा छ, दुईटा छ। यो दुईवटा एक्सप्रेसन भएको हुनाले हामी फर्स्ट एक्सप्रेसनमा यहाँ चाहिँ फर्स्ट एक्सप्रेसनमा के छ, x square minus y square plus 2y minus कति छ अरे 1 छ, ठिक छ। त यसलाई चाहिँ हामीले x square minus y square plus 2y minus 1 भएको हुनाले तिमीले जहिले पनि अघि हिजो पनि मैले कुरा गरेको थिएँ, जहिले पनि के ध्यान दिने, यहाँ 2y त्यो y square plus 2y minus कति छ अरे 1 छ। यो y 2y भएको हुनाले नि तिमीलाई चाहिँ x जसरी सेपरेट गरेर राख्ने, अनि y square plus 2y minus 1 छ भने यसलाई चाहिँ तिमी यस्तो लेख्ने y square minus 2y plus 1 यसरी लेखिदेऊ, ठिक छ। यसलाई चाहिँ फर्मुलामा राख्दाखेरि x square अनि यहाँ y को के गर्ने रे होल स्क्वायर लेख, minus 2a, a means y, b means 1 plus 1 को के गर्ने रे होल स्क्वायर गर्ने। हेर्ने फर्मुलामा गर, a square minus 2ab plus b square. यो कुन फर्मुलामा हामीले गएको छ यो, र यो माइनस कमन लिएको पनि तिमीले कुरा क्लियर भयो होला। A square minus 2ab plus b square is equal to कति हुन्छ अरे ए माइनस बी को कति हुन्छ होल स्क्वायर, अनि ए माइनस बी को होल स्क्वायरको फ्याक्टराइज फर्म के हुन्छ अरे ए माइनस बी र कति हुन्छ ए माइनस बी हुन्छ भन्ने कुरा तिमीलाई थाहा छ। त्यस्तै अब हेर्ने यो एक्स स्क्वायर भयो, एक्स स्क्वायरलाई हामी जस्ताको त्यस्तै राखौँ। अब यो हाम्रो फर्मुलामा गयो, त्यसैले ए भनेको चाहिँ वाइ हो, माइनस बी भनेको कति रे 1 हो, वाइ माइनस 1 को होल स्क्वायर भयो, ठिक छ भयो। अब यसलाई चाहिँ यो चाहिँ हाम्रो कुन फर्मुलामा गयो, a square minus b square is equal to a plus b into के भयो अरे ए माइनस बी भयो, ठिक छ। ए भनेको के हो रे एक्स हो है, प्लस बी भनेको के हो वाई हो, अर्थात् बी भनेको वाई माइनस 1 हो। अर्थात् यो चाहिँ हामीलाई यो चाहिँ कर्ली ब्राकेटमा लेखौँ, यसलाई नेपालीमा हामी मझौला कोष्ठ भन्छौँ। त्यस्तै गरी अब ए माइनस बी, ए भनेको एक्स हो, माइनस बी भनेको कति रे वाई माइनस 1 भइहाल्यो।
अब यसलाई चाहिँ के गर्ने? एक्स प्लस वाई माइनस 1 अनि एक्स माइनसले मल्टिप्लाई गर, माइनस माइनस कति हुन्छ? प्लस 1 हुन्छ हैन। हो, यो चाहिँ हाम्रो के भयो अरे? यो फर्स्ट एक्सप्रेसनको यसरी सल्युसन हामी गर्न सक्यौँ। त्यसै गरी सेकेन्ड एक्सप्रेसनको, अब सेकेन्ड एक्सप्रेसन लेखौँ हामी। सेकेन्ड एक्सप्रेसन हाम्रो के छ? सेकेन्ड एक्सप्रेसन एकचोटि फेरि माथितिर गएर फेरि हेर्नुपर्छ। सेकेन्ड एक्सप्रेसन हाम्रो x cube minus three x y अनि into x minus y minus y cube छ। त्यहाँ लेखौँ x cube minus three x y अनि एक्स माइनस वाई छ, एक्स माइनस वाई अनि त्यसपछि minus y cube plus 1 छ, माइनस वाई क्युब प्लस 1 छ, ठिक छ। अब यति गरिसकेपछि यसलाई चाहिँ के गर्ने, फर्मुलाको चाहिँ हामी फर्मेटमा हेर्ने है। हिजो पनि मैले यो फर्मुला तिमीहरूलाई मैले धेरैचोटि भनेको थिएँ, के भनेको थिएँ भने नि एउटा फर्मुला भनेको थिएँ a cube minus three a square b plus three ab square minus b cube भन, या यसैलाई तिमी यस्तो फर्ममा भन a cube minus three ab यसमा कमन ल्याऊ त के बाँकी बस्छ अरे? ए माइनस बी बाँकी बस्छ अनि माइनस के लेख? बी क्युब लेख। यो सब भनेकै नै के हो भन्दाखेरि यो सब भनेकै नि के हो त? ए माइनस बी को के हो रे? होल क्युब हो। ए माइनस बी को होल क्युब भने के त? ए माइनस बी अनि फेरि ए माइनस बी अनि ए माइनस कति हो रे? बी हो। यस्तो फ्याक्टराइजको फर्ममा हेर त, यहाँनिर x cube minus three x y छ अनि एक्स माइनस वाई छ, माइनस वाई क्युब छ कि छैन? त त्यसैले यसलाई चाहिँ के गर्ने भने यहाँनिर एक्स माइनस वाई को के गर्ने रे? होल क्युब गर्ने अनि प्लस 1 लेख्ने, ठिक छ। अब यो चाहिँ देखिरहेको छु भने यहाँ क्युबको फर्मेटमा जाने बित्तिकै तिमी यहाँ चाहिँ के लेख्न सक्छौ? एक्स माइनस वाई को होल क्युब अनि प्लस 1 को कति गर्ने रे? होल क्युब। यो चाहिँ के हो भन्दाखेरि ए क्युब प्लस कति हो रे? बी क्युब हो। ए क्युब प्लस बी क्युब भने के? ए प्लस बी फर्मुला हुन त फ्याक्टराइज फर्ममा ए क्युब प्लस बी क्युब को a square minus AB plus कति हुन्छ रे? बी स्क्वायर हुन्छ। यो फ्याक्टराइज फर्मको हो है, ए क्युब प्लस बी क्युब फ्याक्टराइजमा, किनभने ए क्युब प्लस बी क्युबको अर्को पनि फर्मुला हुन्छ, तर त्यो फर्मुला हामी चाहिँ कुन युज गर्ने, हामीले त अहिले फ्याक्टराइज नै गर्ने हो, फ्याक्टराइज गरिरहेछौँ, त्यही बेला फ्याक्टराइजको फर्मुला हामीले युज गर्ने फ्याक्टराइज फर्मको। अब त्यस्तै गरी अब त्यहाँ ए क्युब माइनस बी क्युब, ए भनेको एक्स माइनस वाई बुझ्ने, ए अब यहाँ फर्मुलामा ए प्लस बी छ, त ए भनेको के बुझ्ने रे? ए को ठाउँमा हामी कति राख्ने हो? एक्स माइनस वाई राख्ने, अनि त्यसै गरी बी को ठाउँमा कति राख्ने रे? 1 राख्ने, अनि यसरी भन्न सब्सटिट्युसन गर्दै जाने, प्रतिस्थापन गर्दै जाने है। एक्स माइनस वाई को होल क्युब, एक्स माइनस वाई को होल क्युब अनि 1 को होल क्युब, ए भनेको यहाँनिर कति रे? एक्स माइनस वाई, यो ए भयो, एक्स माइनस वाई भनेको ए हो, अनि प्लस बी, बी भनेको कति बुझ्ने? 1 राख्ने। त्यसै गरी फेरि ए स्क्वायर, ए स्क्वायर भनेको एक्स माइनस वाई को के गर्ने? Whole square minus a, a भनेको एक्स माइनस वाई अनि बी भनेको कति रे? 1 प्लस 1 को होल स्क्वायर। क्लियर छ? यस्तो बुझ्ने। अनि यति गरिसकेपछि is equal to यो एक्स माइनस वाई जस्ताको त्यस्तै प्लस 1, यो एक्स माइनस वाई को होल स्क्वायरको फर्मुला राख त, x square minus two x y plus y square, माइनसले त्यसलाई मल्टिप्लाई गर, माइनस एक्स प्लस वाई अनि प्लस 1 लेख है। यही नै हाम्रो चाहिँ के भयो अरे? फ्याक्टराइज भयो। अब यसलाई तिमी अगाडि बढाउन कोसिस नगर्ने, योभन्दा अगाडि यो चाहिँ हामीले लानु हुँदैन या लान पनि सक्दैन, कहाँ कहाँ पुग्छौँ। त्यसरी यत्तिकैमा हाम्रो चाहिँ के भयो? फ्याक्टराइज हाम्रो भयो। अर्थात् तिमीले यहाँ चाहिँ there four म स वाइलाई हामी चाहिँ एचसिएफ is equal to के अरे साझा गुणनखण्ड है, वाइलाई हामी चाहिँ के भन्छौँ रे? सिएफ भन्छौँ, ठिक छ। अनि यति लेखिसकेपछि हाम्रो साझा गुणनखण्ड सिएफ के हो त भन्दाखेरि यहाँ त x minus y plus 1 हो, दुइटै अभिव्यञ्जकमा हेर। यहाँ पनि हाम्रो फर्स्ट एक्सप्रेसनमा यहाँ छ त x minus y plus 1 हो हैन यो, र अहिले सेकेन्ड एक्सप्रेसनमा x minus y plus 1 भयो। यही नै हाम्रो के हो त? एचसीएफ हो। त्यही भएर यो हाम्रो रिक्वायर्ड के भयो? एन्सर भइहाल्यो। ठिक छ, बुझाएको छ सबैले? कसैलाई केही त छैन नि प्रब्लम छ भने है राइज your hand, अब छैन भने हामी चाहिँ अगाडि बढाउँ। तिमीलाई धेरै फास्ट भयो भने कहिलेकाहीँ नि तिमीले चाहिँ भिडियो पज गरेर तिमी हेर्न सक्छौ, पछि गएर तिमीहरू चाहिँ यो भिडियो तिमीले पाइहाल्छौ। अर्थात् हामीले क्वेसन नम्बर 20 पनि गऱ्यौँ, यो चाहिँ यो 20 क्वेसन नम्बर 20 गरिहाल्यौँ। अब यो क्वेसन नम्बर 20 र 21 मा चाहिँ अलिकता भिन्नता चाहिँ छ है। र क्वेसन नम्बर तिमीलाई चाहिँ 20 र 21 र 22 चाहिँ सेम छ है। क्वेसन नम्बर 21 र 22 के छ अरे? सेम छ। त त्यही भएर चाहिँ मैले क्वेसन नम्बर कुन गर्छु ल, त्यसो भए क्वेसन नम्बर 21 नै गरौँ, 22 तिमीहरूलाई चाहिँ के हुन्छ? होमवर्क भइहाल्छ। यसको मतलब क्वेसन नम्बर कति रे? क्वेसन नम्बर 22 तिमीलाई चाहिँ एच डबल भयो है। यो चाहिँ गरिहाल्ने तिमीहरू। मैले क्वेसन नम्बर 20 कति गर्दैछु? 1 गर्न गइरहेको छु, हेर्ने है। यसलाई मैले के गरेँ, अलिकति यसलाई काटेर लिएर जाँदैछु, तिमीलाई इजी पनि हुन्छ। क्वेसन फेरि कपी गर, टाइम लाग्छ, त्यो भएर अलिकति फास्टको कुरो छ नि त ए। अब चाहिँ हामी यहाँ यसको लास्टतिर आउँ। यहाँ चाहिँ हामीले यसलाई पुट गरिदिउँ। यसलाई हामीले चाहिँ कर्सर चाहिन्छ, ल कन्ट्रोल डी। अब यसलाई चाहिँ अलिकता यतिले पुगेन, अलिक ठुलो बनाइदिनु पर्यो, ठिक छ। अब हेर यो चाहिँ क्वेसन, यो क्वेसन नम्बर 22 को रेडै कलरले लेखिदिएँ मैले, ठिक छ। अब यसलाई सल्युसन गरौँ है। फर्स्ट एक्सप्रेसन तिमी नेपालीमा लेख्यौ भने नेपालीका स्टुडेन्टहरू पहिलो अभिव्यञ्जक लेख्ने फर्स्ट एक्सप्रेसन। फर्स्ट एक्सप्रेसन के छ? X square plus b minus a into x minus के रे एबी। अब यसमा चाहिँ तिमीले के गर्ने भने नि यसलाई एक्सले मल्टिप्लाई गर त, एक्स स्क्वायर प्लस एक्सले मल्टिप्लाई गर्यो भने के हुन्छ अरे? बिएक्स हुन्छ, फेरि एएक्स हुन्छ, माइनस कति हुन्छ अरे? एबी हुन्छ। अब यसमा चाहिँ फर्स्ट टू र लास्ट टूमा कमन लिँदाखेरि गर्दा त के हुन्छ? फर्स्ट टूमा हामी कमन एक्स लियो भने एक्स प्लस बी भइहाल्यो है। त्यसै गरी लास्ट टूमा कमन लियो भने के कमन छ त? ए कमन छ भने माइनस ए कमन लिने बित्तिकै के हुन्छ अरे? एक्स प्लस बी भइहाल्छ। यहाँ हेर त हामीले चाहिँ होलमा हेरे, होलमा चाहिँ कमन कति छ? एक्स प्लस बी र एक्स प्लस बी तिमीलाई सबैलाई आउँछ होइन, किनभने यो 10 क्लासमा गइसकेपछि यो सब नआउने कुरा त हुन्छ त हुँदैन नि, सबैलाई आउँछ। यो एक्स प्लस बी मैले कमन लिएँ अनि एक्स माइनस ए यो बाँकी बच्यो। क्लियर छ? यसरी चाहिँ हामीले यो सल्युसन गर्ने हो। त्यसै गरी यसको सेकेन्ड एक्सप्रेसनमा कति छ? सरी यो चाहिँ भाइ छैन है, x square minus a minus कति छ अरे? बी टाइम्स एक्स हो, माइनस कति हो? एबी छ, ठिक छ। Is equal to यसमा के गर? एक्स स्क्वायर एक्सले मल्टिप्लाई गर, एएक्स माइनस माइनस कति हुन्छ अरे? प्लस हुन्छ, अनि कति हुन्छ? बिएक्स हुन्छ, माइनस कति हुन्छ अरे? एबी हुन्छ। अब कमन लिँदाखेरि कमन लिनु त हामीले फर्स्ट टूमा एक्स कमन लियो भने कति हुन्छ? एक्स माइनस ए हुन्छ, र बी कमन लियो भने कति हुन्छ? एक्स माइनस ए हुन्छ। यहाँ पनि हेर त एक्स माइनस ए र एक्स माइनस ए म्याच गरे गरेन, कमन छ कि छैन? हो, यो पनि ध्यान दिने है, कमन भएन भने फेरि हामीले चाहिँ सल्युसन गर्न सक्दैन, अगाडि हामी फ्याक्टराइजै गर्न सक्दैन, मल्टिप्लाईको फर्ममा लेख्नु पऱ्यो नि त, एक्स माइनस ए र एक्स माइनस ए। त्यही भएर हामी यहाँ के लेख्ने? एक्स माइनस ए अनि एक्स प्लस के लेख्ने रे? बी लेख्ने। क्लियर भएको भएन है? क्लियर भयो? ठिक छ, यो चाहिँ कुरा। अब त्यसपछि फ्याक्टराइज गर्ने बित्तिकै हामीलाई चाहिँ के चाहियो त भन्दाखेरि साझा गुणनखण्ड चाहियो, अर्थात् कमन फ्याक्टर चाहियो। त्यही नै हो हाम्रो मस, मस लेख वा एचसिएफ लेख है। तिमी अब चाहिँ यो ध्यान दिने मलाई छ, अनि यसलाई चाहिँ हामी सिएफ सर्टकटमा के लेख्छौँ? सिएफ कमन फ्याक्टर है, या तिमीलाई यसलाई चाहिँ साझा गुणनखण्ड लेख्न सक्छौँ। त्यसमा साझा गुणनखण्डमा हेर त, x plus b x minus a, यो त पुरै टोटली चाहिँ म्याच गरिहाल्यो। X minus a x minus a, x plus b x plus b, पुरा क्वेसनै सेम, कहाँनिर फरक पर्यो त? ए यहाँनिर प्लस चाहिँ बी माइनस ए छ हैन, अनि हामी मल्टिप्लाई गरिसकेपछि यो त यहाँ मल्टिप्लाई गरेर प्लस ए यो क्वेसन लगभग सेम भएको हुनाले, किनभने यहाँ माइनसलाई कमन लियो भने ल ठिक छ, दुइटैको एचसिएफ कति भयो अरे? एक्स माइनस ए र एक्स प्लस के भयो? बी भइहाल्यो। यही नै हाम्रो के भयो त? रिक्वायर्ड एन्सर भइहाल्यो। क्लियर होला है, बुझिया छौँ? ल मलाई सबैले क्लियर भयो। अब त्यो क्वेसन नम्बर अर्को हेरौँ है, यो 20 भयो, त्यसो भए यो 22 को भएपछि 23 को पनि हेर्ने, यसमा फर्स्ट टूमा तिमी कमन लिन सक्छौ। यसमा एक्स स्क्वायर कमन लियो भने कति हुन्छ यहाँ? एक्स प्लस 1 हुन्छ, अनि त्यसपछि लास्ट टूमा पनि 1 कमन लिने, अनि एक्स प्लस कति हुन्छ अरे? 1 भइहाल्छ, यो भइहाल्छ इजिली। यहाँ पनि यसको फर्स्ट टूमा तिमी एक्स स्क्वायर कमन लियो भने एक्स माइनस 1, यहाँ चाहिँ माइनस 1 कमन लियो भने एक्स माइनस 1, अनि त्यसपछि तिमी यसलाई सोल्युसन गर्न सक्छौ है। यसको मतलब 23 पनि कमनमै तिमीलाई भइहाल्छ, 24 पनि भइहाल्छ, 25 पनि भइहाल्छ है। अब चाहिँ मलाई लाग्छ यो 26 हेर्ने, क्वेसन नम्बर 26 र 26लाई मैले यसलाई चाहिँ क्रप गरिरहेको छु। क्वेसन नम्बर 26 अर्थात् यो 25 देखि नै त्यसलाई चाहिँ एकचोटि गरौँ न, लिएर जाउँ त्यहीतिर सजिलो हुन्छ। ल यसलाई मैले कपी गरिदिएँ। हेर्ने यसमा चाहिँ अहिले म क्वेसन नम्बर कति गरिरहेको छु र अब गर्न गइरहेको छु क्वेसन नम्बर 26 हेर्ने, 26 क्वेसन नम्बर 26, क्वेसन नम्बर 26 हैन, यहाँ हेर्ने क्वेसन नम्बर 26, 27, त्यसै गरी 28, यिनीहरू सब 29, यिनीहरू सब एउटै मतलब फर्मेटमा सोल्भ हुने टाइप क्वेसन हो। अब यो क्वेसन नम्बर 26 पहिला गरौँ है, तिमीहरूलाई फेरि प्रब्लम हुनसक्छ किनभने यो च्याप्टरको हाम्रो मेन भनेको क्वेसन नम्बर 26 नै हो। मतलब भनौँ फ्याक्टराइज हामी 9 क्लासमा पनि यो पढिसकेका छौँ, यो क्वेसन नम्बर 26 यो चाहिँ है। अनि त्यही भएर चाहिँ यो तिमीहरूले यो फ्याक्टराइज सिकिहाल्यो भने इजी पनि हुन्छ। हुन त 9 क्लासमा जो रेगुलर क्लास गरेर हुन्छ त्यो स्टुडेन्टलाई यो त के छ, त्यो धेरै इजी नै छ। रेगुलर स्टुडेन्टको लागि यो खासै छैन। तर अस्ति पनि मैले हल्का यसमा चाहिँ कुरा गरिसकेको छु र सोल्भ पनि गरेको थिएँ मैले सुरुमा यो फ्याक्टराइजको, र आज पनि गरिदिरहेको छु। यो कस्तो टाइपको चाहिँ यो क्वेसन नम्बर 26 को क्वेसन जुन फर्स्ट एक्सप्रेसन छ, यो फर्स्ट एक्सप्रेसन हेर्ने है। फर्स्ट एक्सप्रेसन के छ? X to the power 4 plus x square plus 1 छ, ठिक छ। त यो यस्तो टाइपको जुन छ नि, यसलाई चाहिँ तिमी जहिले पनि ध्यान दिने, यस्तो जुन कस्तो टाइपको रे, a to the power 4 plus a square अनि b square plus b to the power 4, यस्तो टाइपको फ्याक्टराइजको फर्मुला है। यो टाइपको फ्याक्टराइज जहिले पनि ध्यान दिने, दुईटा फर्मुलामा यो चाहिँ जान्छ। कुनमा रे? A square plus b square is equal to एउटा चाहिँ ए प्लस बी को होल स्क्वायर माइनस टू एबीमा या और या ए माइनस बी को होल स्क्वायर प्लस टू एबी, यो दुईटा मध्ये कुनै एउटामा युज गर्ने। अनि गरिसकेपछि तिमीले अनिवार्य रूपमा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाको फर्मेटमा युज हुनै पर्ने है। भएन भने चाहिँ के हुन्छ भने तिमी बुझ्ने कि तिम्रो कहीँ न कहीँ प्रब्लम मिस्टेक भएको छ। मैले के भने एकचोटि फेरि क्वेसन जुन फर्मुला नम्बर 1 छ, फर्मुला नम्बर 1 को दुईटा छ फर्मुला, फर्स्टवाला फर्मुला युज भएन भने युज गरेर हामीले यो क्वेसन नम्बर फर्मुला नम्बर 2 प्रयोग हुनै पर्ने, अर्थात् यो दुईटा मध्ये कुनै एउटा गर, त्यो गरिसकेपछि 2 हुनै पर्ने। तर यसमा केही कन्डिसन के छ भने फर्मुला नम्बर फर्स्टमा यो फर्मुला नम्बर फर्स्ट जुन छ नि, अर्थात् यो चाहिँ यो वाला, यो फर्स्ट मैले यसले अन्डरलाइन गरेँ यो वाला, यो फर्मुला यो तल्लो वाला चाहिँ होइन, यो पनि तिमीलाई a square plus b square नै हो, यसमा कन्फ्युजन नहुने। तर यो जुन फर्स्ट वाला जुन a plus b whole square minus 2ab छ, यो कहाँ कहाँ युज हुन्छ, योभन्दा पहिला पनि भिडियो मैले कुरा गरिसकेको छु। जुन चाहिँ तिनवटा टर्म प्लस भएमा या दुईवटा टर्म केमा प्लस भएमा, अर्थात् प्लसै प्लस छ भने तिमी यो माइनस वाला फर्मुला त्यहाँ कन्फिडेन्टली युज गर्न सक्छौ एकदम निर्धक्क रूपमा। त्यसैले यहाँ हेर, x to the power 4 plus x square plus 1 छ कि छैन, हेर त तिनवटै टर्म तिमीलाई प्लसमा छ, त्यही भएर हामी चाहिँ a plus b whole square minus 2ab use गर्ने। त्यसलाई फर्मेटमा ल्याउनु पर्यो, कसको फर्मेटमा रे? A square plus b स्क्वायरको। र एक्स फोर छ भने एक्स स्क्वायरको के गर्ने? होल स्क्वायर गर्ने। वान छ भने वानको के गर्ने? यहाँ लास्टमा हेरे, लास्ट वान छ भने त्यसलाई हामी वानको होल स्क्वायर गर्दा वानै हुन्छ, र यो जुन मिडल टर्म छ त्यसलाई लास्टमा लेखिदिने छ है। यो कुन फर्मेटमा गयो? म यो फर्मुला लेखेँ, a square plus b square is equal to a plus b को होल स्क्वायर माइनस के रे 2ab। Clear भएको भएन है? यो फर्मुला युज गर्ने। त यहाँनिर ए भनेको के बुझ्ने रे? एक्स स्क्वायर, त्यसैले यहाँ एक्स स्क्वायर प्लस बी भनेको के बुझ्ने रे? वान बुझ्ने, अनि यसको whole square minus 2a, a भनेको के बुझ्ने रे? एक्स स्क्वायर, यो इन्टु हो, अनि बी भनेको कति रे? वान, अनि लास्टमा हेर्ने एक्स स्क्वायर छँदैछ, यो एक्स स्क्वायर जस्ताको त्यस्तै राख्ने। अब हेर यो एक्स स्क्वायर प्लस वानको होल स्क्वायर अनि यसलाई मल्टिप्लाई गर्यो भने टु एक्स स्क्वायर प्लस कति हुन्छ रे? एक्स स्क्वायर हुन्छ। अनि त्यसपछि यो एक्स स्क्वायर प्लस वानको के गर्ने रे? होल स्क्वायर, यसलाई माइनस गर त, अनि यो एक्स स्क्वायर हुन्छ। हेर त यो फर्मुलामा गए गरेन, तिमीलाई मैले के भनेको थिएँ, जुन फर्मुला नम्बर वानको जुन दुईटा फर्मुला छ त्यसमध्येमा एउटा प्रयोग गर्नु, र यो फर्मुला नम्बर टू जसले पनि युज हुनै पर्ने, प्रयोग हुनै पर्ने। हेर है लास्टमा आइसक्यो फर्मुलाको फर्मेट मिल्यो, केमा मिल्यो? A square minus b square is equal to a plus b into a minus b को फर्मेटमा हामीले पायौँ। क्लियर भयो? त यहाँ ए भनेको के बुझ्ने रे? एक्स स्क्वायर प्लस वान हो। तिमीलाई ब्राकेटमा लेखे पनि हुन्छ, डाइरेक्टली यसरी लेख्न सक्छौ, किनभने एक्स स्क्वायर प्लस वान यो ए हो, अनि प्लस बी भनेको के बुझ्ने रे यहाँ? एक्स हो, किनभने एक्स स्क्वायर छ नि त, ए बुझ्ने, एक्स ए भनेको बी भनेको के बुझ्ने? एक्स बुझ्ने, अर्थात् a plus b, a minus b, a भनेको एक्स स्क्वायर प्लस वान हो, अनि माइनस जस्ताको त्यस्तै फर्मुलाको, अनि बी को प्लेसमा कति लेख्ने? एक्स लेख्ने। क्लियर भयो? अब यसलाई चाहिँ तिमी के गर, मिलाएर लेख है, यसलाई चाहिँ डिग्रीको अनुसार चाहिँ एक्स स्क्वायर प्लस एसेन्डिङ अर्डरमा डिग्रीको चाहिँ के गर्ने, डिसेन्डिङ अर्डरमा लेख है, x square plus x plus one लेख, अनि x square minus x plus के गर, वान लेख। यो फर्स्ट एक्सप्रेसन भयो, ठिक छ। अब यसैको सेकेन्ड एक्सप्रेसनमा हेर्ने है, सेकेन्ड एक्सप्रेसनमा के छ त्यो चाहिँ हेरौँ है। सेकेन्ड एक्सप्रेसनमा एक्स क्युब प्लस वान छ है, कति छ अरे? एक्स क्युब प्लस वान छ। एक्स क्युब प्लस वान छ भने जब ए दुईटा टर्म देख्ने बित्तिकै नि बुझ्ने क्युबमा छ भने ए क्युब प्लस बी क्युबको फर्ममा गयो, अर्थात् तिमी एक्सको होल क्युब प्लस वानको के भयो अरे? होल क्युब भयो। अब भन ए क्युब प्लस बी क्युबको फ्याक्टराइजको फर्म के हुन्छ है? ए प्लस बी हुन्छ, अनि a square minus AB plus के हुन्छ अरे? बी स्क्वायर हुन्छ। यो फ्याक्टराइजको फर्म हुन्छ, तिमीहरूलाई सबलाई थाहा भएको कुरा हो। अब ए भनेको हामीले के बुझ्ने यहाँ? ए भनेको के बुझ्ने रे? एक्स बुझ्ने, अनि बी भनेको के बुझ्ने रे? वान बुझ्ने। जहाँ ए छ त्यहाँ एक्स पुट गरिदिने, जहाँ ए छ भने त्यहाँ के पुट गर्ने? एक्स, र जहाँ बी छ भने त्यहाँ वान पुट गर्ने। त्यसैले यहाँ कति भयो त? एक्स प्लस वान भइहाल्यो। अनि अब हेर्ने ए स्क्वायर छ त के गर? एक्स स्क्वायर गर, माइनस छ त माइनस लेख, ए छ भने एक्स लेख, बी छ भने वान इन्टु गर, अनि प्लस लेख, बी को होल स्क्वायर भनेको वानको स्क्वायर लेख। अब यसलाई सोल्युसन गर, के हुन्छ? एक्स प्लस वान अनि एक्स स्क्वायर मा एक्स इन्टु वान भनेको कति भयो अरे? एक्स भयो, अनि प्लस वान भइहाल्यो। क्लियर छ? ल अब थर्ड एक्सप्रेसनमा हेर, थर्ड एक्सप्रेसनमा के छ हेर त, x cube minus x square, यो छ नि थर्ड हाम्रो, x cube minus x square plus x हो, x cube minus x square plus x हो है। त्यसमा तिमी चाहिँ के गर भने कमन ल्याऊ, जहिले पनि तिमीलाई मैले बार बार भनेको कि कुनै पनि फ्याक्टराइज गर्नु पूर्व त्यसलाई पहिला कमन हेर्ने। धेरै यहाँ एक्स कमन छ, एक्स कमन लिने बित्तिकै के हुन्छ? X square minus x plus one भइहाल्यो। अब हामीलाई के चाहिएको अरे? एचसिएफ निकाल्नु पर्ने छ। र त्यसैले हामी चाहिँ के गर्ने? There four HCF, HCF भनेको के छ त? कमन फ्याक्टर हो। कमन फ्याक्टर तिमीलाई यसरी यो लङ लेख्नु परेन, सर्टकट तिमी लेख्न सक्छौ। अब यो थ्रीवटा एक्सप्रेसनमा हेर्ने, थ्रीवटा एक्सप्रेसनमा हामीलाई के चाहिएको अरे? कमन फ्याक्टर चाहिएको छ। म यसलाई चाहिँ तिमीलाई हाइलाइट गरेर देखाइरहेको छु। हेर्ने, कमन फ्याक्टर हाम्रो तिनवटा एक्सप्रेसनमा यो चाहिँ हाम्रो भएको छ। हेर्ने, x square minus x plus one. त्यस्तै गरी यहाँ पनि हेर, यो सेकेन्ड एक्सप्रेसन पनि x square minus x plus one र थर्ड एक्सप्रेसनमा पनि हेरिरहेछौँ x square minus x plus one भयो। त त्यसैले हाम्रो फ्याक्टराइज के भयो अरे? X square minus x plus कति भयो अरे? वान भइहाल्यो। अनि यही नै हाम्रो के भयो त? यहाँ लास्टमा हेन्स लेखेर पनि गर्न सक्छौँ वा there four तिमी जे लेख वा अतः के भयो त? हेन्स यहाँ नेपालीमा लेख्यो भने मस लेख्ने, इङ्ग्लिसमा लेख्यो भने HCF is equal to x square minus x plus के भयो अरे? वान हाम्रो रिक्वायर्ड एन्सर भयो। ल, thank you all of you.